आधुनिक उपचार पद्धतिका ठुला ठुला अस्पतालमा गएर पनि निको नभएका धेरै रोगी अन्ततः आयुर्वेदिक अस्पतालतर्फ आकर्षित हुँदै आएका छन्। पाइल्स, ढाड दुखाइ, ग्यास्ट्रिक, दमखोकी जस्ता रोगका आयुर्वेदिक उपचार खोज्नेहरूको सङ्ख्या अहिले नगरको आयुर्वेदिक स्वास्थ्य शाखामा बढ्दो छ। कम खर्चमा रोग निको हुने र दीर्घकालीन स्वास्थ्य लाभ पाइने भएपछि स्थानीय नागरिक आयुर्वेदिक उपचारतर्फ आकर्षित हुन थालेका कुरा आयुर्वेद स्वास्थ्य शाखाका प्रमुख जयशंकर प्रसाद शाह भन्नुहुन्छ।
आयुर्वेदिक पद्धतिबाट के छ भने तपाईँको यहाँ ग्यास्ट्रिक जुन क्रोनिक रोग होस्, क्रोनिक रोगमा हाम्रो आयुर्वेद पुरै 100% कामयाब छ, उपचार पद्धति राम्रो छ। अब जस्तो ग्यास्ट्रिक हो, यहाँ यो रतुवामाईमा 2071 सालदेखि यो सिजुवा आयुर्वेद औषधालय भन्ने स्थापना भयो।
हजुर।
2071 सालदेखि अहिले मोटामोटी 11-12 वर्ष हुन लाग्यो। र यो अवधिमा हामी यहाँ जुन छ नि ग्यास्ट्रिक भन्ने रोग जुन हुन्छ, अहिले प्राय हाम्रो नेपाल र इन्डिया ग्यास्ट्रिक रोगको धनी देश हो र हामी ग्यास्ट्रिकलाई पुरै निर्मूल पार्छौँ आयुर्वेद पद्धतिबाट। र अर्को के छ भने तपाईँको हाम्रो कहाँ जामुन बियाको पाउडर सुगर रोगको लागि पनि हामी दिन गरेका छौँ।
हजुर।
र ज्येष्ठ नागरिकको दबाई पनि यहाँ उपलब्ध छ। ज्येष्ठ नागरिक अब 70 कटेकोलाई हामी निःशुल्क दबाई दिने हो।
हजुर।
रस रसायन दबाई जसले इम्युनिटी पावर बढाउने, अश्वगन्धा, आमलकी।
हजुर। हजुर।
र यहाँ के छ भने सुत्केरी महिला, जुन सुत्केरी महिला छ जसको बच्चा पाउनु भएको छ, इम्युनिटी पावर चाहियो, त्यसको लागि हामी शतावरी चूर्ण निःशुल्क छ।
हजुर। हजुर।
र यहाँ बात गठिया जस्तो अब हात दुख्ने हो, झमझमाउने हो, आइरन क्याल्सियमको कमी छ, हामी यहाँ तपाईँको औषधि पनि दिन्छौँ र फेरि एक पैसा लाग्दैन।
हजुर।
स्नेहन स्वेदन हामीहरूको पञ्चकर्म अन्तर्गत स्नेहन स्वेदन एउटा प्रविधि हो, त्यसले हामी गरेर थेरापी जस्तो गरेर हामी 100% ठिक पार्न सक्छौँ।
हजुर। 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 हजुर।
र त्यसपछि के छ, यो दबाईको साइड इफेक्ट केही छैन, अलिकता ढिलो चाँडो 10 दिन 15 दिन 1 महिना लाग्छ, तर तपाईँको साइड इफेक्ट केही छैन।
हजुर।
र त्यसपछि यहाँ तपाईँको लिकोरिया, महिलाहरूको सेतो पानी जाने, मिन्समा गडबडी छ, त्यसको 100%।
हजुर। हजुर।
र जन्डिस, त्यसपछि स्टोन पथरी भएको बिरामीलाई
हजुर।
Sorry, sorry.
हामी जुन छ तपाईँको 100% कामयाबी छौँ।
हजुर।
र हामी भन्नुभन्दा ज्यादा मेन बेटर के छ भने बिरामीसँग पनि तपाईँ सोध्नु, बिरामीले नै हाम्रो कामलाई मूल्याङ्कन गर्नुहुन्छ र त्यो सेवा दिए बापत हामी यहाँ निःशुल्क हो, हामी एक पैसा लिँदैनौँ।
हजुर। हजुर।
र त्यसपछि यहाँ तपाईँ आएको बिरामी रोज 30-40 वटा दैनिक आउन गरेका छ। र त्यसपछि हामी कहाँ त्यही दम्माको भयो, रुगा खोकी भयो, पिनास भयो, एलर्जी भयो, स्किन डिजिज भयो, दम्मा भयो, बात, गठिया, लिकोरिया, ग्यास्ट्रिक, मतलब क्रोनिक रोग।
हजुर।
हामी कहाँ खालि मात्र नहुने सेवा के हो, इमर्जेन्सी। अब कोही लड्यो, हात खुट्टा भाँचियो, अब त्यो हामी कहाँ आयो भने हामी त्यसलाई गर्न सक्दैनौँ, इमिडिएटली उपचार हामी गर्न सक्दैनौँ।
जस्तो अब दीर्घ रोगहरू जस्तो भनौँ, दीर्घ रोगहरू जस्तो अब हस्पिटल हुँदै चाहिँ अब सम्भव भएन, धेरै रोग उपचारहरू गरे तर पनि त्यो सम्भव नभएपछि यहाँ सुलभ तरिकाले सस्तो, साइड इफेक्ट नै नि,
दीर्घ रोग, मजाले, केही छैन, 0%
अनि औषधि पनि अब निःशुल्क।
निःशुल्क, निःशुल्क। हाम्रो नेपाल सरकार र यहाँ स्थानीय सरकारबाट सञ्चालित भएर हामी निःशुल्क हो, दबाईको एक पैसा लाग्दैन।
हजुर।
र त्यसपछि हामी भए बापत हामी जति हामीलाई गर्नुपर्ने हामी जनतालाई बिरामीलाई हामी गर्छौँ नै। र यहाँ के छ भने साइड इफेक्ट केही छैन र आउन गरेको छ 30-40 वटा बिरामी हामी 10 से 5 बजीसम्म आउँछन् बिरामी।
जस्तो अहिले बिरामीहरूको चाहिँ सङ्ख्या बढेको छ सर अब?
बढेको छ, पहिलाभन्दा धेरै बढेको छ। पहिला धेरैजनाको जानकारी पहिला, तर यो छ पहिला हामी तुलनामा अहिले म के हेर्दैछु, पहिला हामी कहाँ झापाको गौरीगञ्जको धेरै आउँथ्यो, तर अहिले आउँदैन।
अहिले पहिला हाम्रो 9 नम्बर 8 नम्बरको ज्यादा आइराखेको थिएन, पहिला जस्तो 6 नम्बरको 7 यो नजिकको ज्यादा आउँथ्यो र गौरीगञ्ज झापाबाट दमकबाट ज्यादा आउँथ्यो।
हजुर।
तर अब ऊ नआएर हाम्रै नगरपालिकाको 9 नम्बर वार्ड, 10 नम्बर वार्ड, 1 नम्बरको पहिला आउँदैन थियो। जानकारी हो एकअर्कालाई ठिक भएर र हामीहरू पनि बिच बिचमा सालमा एक दुईचोटि 1 नम्बर कुनै कुनै वार्डमा हामी गएर यसो ज्येष्ठ नागरिकको दबाई, सुत्केरी महिलाको आफै बोकेर पनि हामी सालमा एक दुईचोटि तिनचोटि हामी हरेक वार्डमा पाइप टाढावाला वार्ड 1 नम्बर भयो 10 नम्बर भयो म पुग्ने आफै।
हजुर। हजुर। मैले अब विभिन्न चिया पसलहरूमा जाँदाखेरि अब बिरामीहरूको चाप पनि देखियो। अब यस्तै दीर्घकालीन रोगहरू छन् नि, सरले भन्नुभयो ग्यास्ट्रिक स्यास्ट्रिक केटाकेटीहरूको लाग्नेहरू, यो दमका रोगहरू उहाँहरूले हस्पिटलहरूमा धेरै ठाउँमा देखाउनु भयो भएन। अनि उहाँहरूले चाहिँ अब आयुर्वेदिकबाटै हुने रहेछ, ढिलो चाँडो भए पनि साइड इफेक्ट नभए पनि बिस्तारै यो आयुर्वेदिक नै उपचार गर्नुपर्ने हो। अब हाम्रो नगरपालिका पनि छ, कहाँ छ, के गर्दैछ, केही थाहा नै भएन भन्ने धेरैको गुनासो भएर मैले सरसँग अनि यो वार्ता गरेको छु।
हजुर हजुर, ठक्कै भन्यो नगरपालिका तपाईँ जानुहुन्छ, नगरपालिकाको 2-4 घर छोडेर ठक्कै हामी सटेको छौँ।
हजुर।
नगरपालिका यहाँबाट 2 घर छोडेर हाम्रो रतुवामाइ नगरपालिका हो र विश्वनाथ मन्दिरको ठक्कै अगाडि लोकेसन हामीसँग पनि कोही कोही सोध्छ फोनमा, सर यो कहाँ हो?
हजुर। हजुर। हजुर।
त म के भन्छु भने रतुवामाइ नगरपालिका छ, त्यसको 2 घर छोडेर आउनु ठक्कै पाउनुहुन्छ, या विश्वनाथ मन्दिरभन्दा अगाडिको लोकेसन लिनु हो, विश्वनाथ मन्दिर त मलाई थाहा छ, बस भइगयो त्यहाँ।
हजुर। हजुर।
अब हाम्रो अहिले तर भाडामा छ, तर हामीहरूको 2 कट्ठा जग्गा यहीँ तपाईँको सामने र नगरपालिका जाने जहाँ बन्दैछ त्यसैको बाटो छेउमा भीम भट्टराईले दिएको जग्गा हो।
हजुर। हजुर।
अब 2 कट्ठा छ। अब त्यसमा आउने फ्युचरमा स्थानीय सरकारले पहल गरेपछि त्यहाँ छुट्टै आफ्नो 2 कट्ठा, 2 कट्ठा छुट्टै, जस्तो यहाँ सिजुवा हेल्थ पोस्ट छ या नगर अस्पताल छ, त्यस्तै एउटा आयुर्वेद नगर अस्पताल बनाउन चाह्यो भने मजाले फ्युचर भविष्यमा जस्तो पपुलेसन जनताको माग बढ्दै गयो भने जे कुरा पनि हुन सक्छ।
ए छुट्टै छुट्टै यसको छुट्टै हस्पिटल बन्छ। हजुर। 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 होइन, अब आयुर्वेदिक अहिले विश्वमा नै लोकप्रिय पनि भएको छ, यसको पनि गरिरहेको छ।
लोकप्रिय
अब हाम्रो नगरले अब आयुर्वेदिक हस्पिटलले नगरकै हस्पिटल ठुलो नै बनाउने भन्ने यहाँको जुन सोच छ नि सरको, होइन?
सोच छ, सोच
अब यो चाहिँ के कसरी कार्यान्वयन भइरहेको छ कि के छ?
नै भइरहेछ। यहाँ हामी जतिखेर जाँदा पहिला हामी कहाँ जुन बजेट पनि हाम्रो माथिबाट अलिअलि थोर थोर आउँछ, तर उहाँले सहयोग भरपुर सहयोग गरेको रतुवामाइ नगरपालिका होइन, जनता जो आउँछ सर एकचोटि मैले भने पनि कि सर के गरौँ कि अलिअलि पूर्जा काट्ने 5 रुपियाँ 10 रुपियाँ ल्याऊ, नत्र कहीँ खैर जान्छ कि कोही कोही फ्रीमा पायो भने कसै कसैले गैर उचित पनि है त्यतिकै आएर लिइहाल न। त्यो भन्दाखेरि पनि उहाँले के लाग्यो भने होइन जनतालाई किन यत्रो यत्रो हामी दिइरहेको छौँ निःशुल्क सेवा भने मलाई यो 5-10 रुपियाँले केही हुँदैन, ठिक छ जनता पछि बढ्दै जान्छ त भने लियो होला, तर अहिले निःशुल्कै म पनि प्रस्ताव राखेको होइन निःशुल्कै दियो, यहाँ मलाई भिड लगाउनु र ठिक पार्नु छ।
हजुर।
मेन जनता जति भिड लाग्छ भोलिको दिन त्यही जनताले मलाई आफै माग गर्छ, डिमान्ड बढ्छ, आफै एक से एक कामलाई प्रशंसा गर्छ।
होइन होइन, अब काम पनि भयो, अब उपचार पनि भइरहेकै छ भने त जनताको हितकै लागि भयो नि त नि सर।
हितकै लागि त किन पैसा लिने, जब नेपाल सरकारले हामीलाई दिएको हो बजेट, त्यसै बजेटलाई गरेर र नगरपालिकाले पनि जनताले माग गरेर यो होइन यो पनि चाहियो भनेर डिमान्ड बढी नै राखेको छ।
हजुर।
अहिले स्नेहन स्वेदनमा तपाईँको 2-4वटा बिरामी यस्तो छ कि पुरै रिटायर्ड थियो र यो स्नेहन स्वेदन गरेर म पनि गौरव भयो, सेकेर उसको ढाड पुरै दुख्ने यही सिँगारीको दाजु छ, त्यो तपाईँको कहाँ जहाँ के भन्छ दमक सिलिगुडी आफै भन्नुहुन्छ उहाँलाई 10 दिन मैले स्नेहन स्वेदन गरेर यहीँको औषधि खुवाएर बेचारा दम ठिक छ।
हजुर। हजुर।
र मैले अब के गरेको छु फ्युचर भविष्यको लागि जो जो बिरामी अलि जटिलतालाई अब हामी टिप्न गरेका छौँ त्यसको मोबाइल नम्बर सुद्धा कि भाइ भोलिको दिन त्यो रेकर्ड रहोस्, आउने दिन
रेकर्डको लागि सरले त्यो मोबाइल बिरामीहरूको मोबाइलहरू टिपिराख्नु भएको छ, अनि बेला बेला सोध्नु पनि हुन्छ सरले होइन, आएन भने अनि के भयो भनेर।
अब टिपिराखेको सोध्छु के भयो त, कोही कोही भन्छ सर ठिक भयो, अब म कहिले काहीँ आएर खान्छु तर म ठिक छु सर। तर यहाँको दबाई के छ, मैले 3 महिना खाइदियो भने पुरै जरैले ठिक हुन्छ,
हजुर सर, 3 महिनासम्म कन्टिन्यू खायो भने रोग।
जर पुरै।
अनि यो चाहिँ कसरी थाहा पाउनु सरले त्यस्तो मान्छेहरू?
यो जस्तो अब बिरामी हामीहरूको पढाइमा नै छ, जस्तो एन्टिबायोटिक दबाई हुन्छ अङ्ग्रेजीमा 10 दिनको 5 दिन भन्छ खानै पर्छ, त्यस्तै आयुर्वेद हो, ठिक भए पनि नभए पनि 3 महिना खानु तपाईँको जान्छ।
हजुर
र परहेज अब के छ भने जस्तो अब हामी सुगरको दबाई दियो, अब सुगरको दबाई दिँदाखेरि तपाईँले मैले भने जेली खानु भएन, गुलियो चिज खानु भएन, अब तपाईँ दबाई पनि खानुहुन्छ, त्यता गएर जेली पनि खाइदिनु भयो तब त असम्भव।
हजुर। यो आयुर्वेदिक औषधि सेवन गर्दाले के के खानु हुँदैन सर बिरामीले?
अब आयुर्वेदमा ग्यास्ट्रिक छ भने रोग अनुसार हो, ग्यास्ट्रिक छ भने अलि तारेको अलिकता चिल्लो चाप्लो खानु भएन।
हजुर हजुर
सुगर छ भने तपाईँको अलिकता त्यो अब चिनीबाट बनेको परिकार खानु भएन, गुलियो चिजहरू खानु भएन।
हजुर। गुलियो चिज होइन सर? हजुर
र त्यसपछि के छ, अब जस्तो बात छ, बात गटिया छ भने अमिलो चिसो खानु भएन।
हजुर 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 हजुर
त्यो अब स्टोन छ भने हामी कहाँ स्टोन किडनीमा स्टोन छ भने बिना अपरेसन तपाईँको गलाइदिन्छ।
हजुर। सर अनि दम चाहिँ अहिले यो हाम्रो नगरपालिकामा धेरै बिरामीहरू दमको पनि देखियो कि सर, अनि यसको चाहिँ के कस्तो छ?
दमको पनि छ नि, यहाँ सितोपलादी छ, तपाईँको के भन्छ यष्टि मधु छ, खदिरादी बट्टी छ चुस्ने, कफ सिरप छ, त्यस्तो खायो भने तर त्यही म भने 10 दिन खानुभयो ठिक भइगयो, अब तपाईँ नछाड्नु, कमसेकम 2 महिना खाएको खायो तब तपाईँको दमलाई धेरै राहत गर्छ।
हजुर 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 हजुर। अँ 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 त्यसको चाहिँ
75% तपाईँलाई लाग्छ कि नै।
मैले अहिले धेरै वडाहरूमा पनि गएँ, अनि यो यसलाई चाहिँ नि अब हाम्रो यत्रो यहाँ यत्रो आयुर्वेदिक औषधि छ, आयुर्वेदिक पनि यत्रो माग बढिरहेको छ, विश्वास पनि बढ्दैछ। अब हाम्रो स्थानीय जनताहरूले सेवा पाएका देखिएन भनौँ न, अब सुनियो त्यस्तो होइन।
हजुर हजुर।
सरले पनि अब दिनमा एउटा दुईवटा मात्रै आइरहेका छन् भनिराख्नुहुन्छ, मान्छे कहाँ कहाँबाट आइरहेको छ, त हाम्रो त अब यहीँ नगरमै छ। अब यसलाई अलिक प्रभावकारी बनाउन, वडा वडामा गर्न, सबैलाई जानकारी गराउन के गर्नु पर्ला सर?
अब यसमा त्यही हो, हजुरहरूको नै योगदान हो। अब मिडियाबाट नै, अब अहिले त नेटको दुनियाँ हो र मिडियाबाट नै अहिले त अब एक से एक नेटवर्कमा टिकटकमा के केमा राखेर, तर अब के छ भने अब हजुरले जुन गर्नुभयो एकदम सराहनीय कुरा हो।
हजुर अँ हजुर
यस्तै यस्तै गर्दै गयो भने हरेक वार्डबाट मान्छे वार्डै होइन, यहाँ त तपाईँको झापा दमकबाट पनि आउन सक्छ, किनभने यो मिडियाबाट नै हामीहरू सबले प्रभावित हुने हो।
हजुर हजुर हजुर
र हामी कहाँ अब आउने अहिले त हरेक नगरपालिकाको हरेक वार्डमा पनि हामी जाँदैछौँ।
हजुर
र यसमा के छ, हाम्रो एउटा विद्यालय आयुर्वेद तथा योगा शिक्षा कार्यक्रम हो। हामी हरेक साल गएर मावि स्कुलमा 9 र 10 क्लासको विद्यार्थीलाई पनि गएर हामी हरेक साल दुई चारवटा स्कुल, अब सबैमा त भ्याउँदैन, तर चारवटा माविमा हामी गएर भनेर पढाएर आयुर्वेद यो चिज हो, यहाँ यो यो दबाई पाउँछ, यो दबाई खाँदा यो फाइदा हुन्छ, एक्सर्साइज योगा गर्नु पर्यो, योगा हाम्रो स्वास्थ्यको लागि राम्रो छ, निरोगी बनाउँछ, वात शक्ति बढाउँछ, तपाईँको मनन गराउँछ, पढ्नमा मेमोरी पावरलाई मजबुत राख्छ र हामी कहाँ तपाईँ कहाँ निःशुल्क औषधि पाउँछ।
हजुर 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 हजुर
आमा बुवालाई पनि भनिदेऊ है, यो यो रोगको बारेमा पनि हामी पढाउँछौँ पनि। र आयुर्वेद भनेको के हो, आयुर्वेद के लागि धेरै विद्यार्थी 10 क्लासमा पढ्ने पनि आयुर्वेद त भाइ के हो के हो थाहा छैन। तर हामी गएर एक दिन दुई दिनको क्लास लिन गरेका छौँ, 1 घन्टा 2 घन्टाको हामी जान्छौँ हरेक साल, हरेक साल, तर 9 र 10 क्लासको स्टुडेन्टलाई, र त्यो मार्फत पनि हामी कहाँ बढेको छ।
हजुर हजुर। अनि सर यो अहिले सरले आयुर्वेद के हो, आयुर्वेद जुन यो चिकित्सा पद्धति के हो होइन सर, यो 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 क्या हाम्रो जुन यो च्यानल हेरेर बसिनु भएको दर्शकहरूलाई यसो थोरै चट्ट भनिदिनुहोस् न, यो आयुर्वेद के हो त, पद्धति के हो?
यस्तै हो। हजुर हजुर। आयुर्वेद भन्नाले अब के बुझिन्छ भने आयु सम्बन्धी ज्ञान दिने वेदलाई, हाम्रो जुन आयुलाई बढाउने ज्ञान दिने वेदलाई आयुर्वेद भनिन्छ।
हजुर हजुर।
र आयुर्वेदको दुईवटा सिद्धान्त मात्र छ। एउटा सिद्धान्त छ रोग लाग्न नदिने, त्यो सम्बन्धी प्रक्रियाहरू यहाँ दिने गरेको छ।
अँ
योगाको मतलब के छ, रोग लाग्नुभन्दा पहिला नै तपाईँले रोगलाई छेकेर राख्नु।
हजुर।
र अर्को के हो कि रोग लागेकोलाई ठिक पार्नु। पहिला त रोगै नलाग्न दिने आयुर्वेदको एउटा उपदेश छ, रोगै नलाग्ने।
अनि आयुर्वेदिकको त्यो रोगै नलाग्ने चाहिँ योगा मात्रै कि औषधि खाएर पनि हुन्छ सर?
योगाको साथसाथ तपाईँ तुलसीको पात 5वटा खानु न सधैँ, कहिले तपाईँले इम्युनिटी पावर राम्रो हुन्छ र क्यान्सर र रोगसँग लड्ने क्षमता बढाइदिन्छ।
के बिहान? हजुर। अनि के पात के तातो पानी मन तातो बिहान बेलुका कतिखेर?
तातो बिहान खाली पेटमा 5वटा पात, कालो तुलसी छ भने झन राम्रो।
हजुर हजुर हजुर।
त्यो तपाईँ 2 साल खाइदिनु न, तपाईँको कहिले रुघा मर्की, सास बढ्ने, शरीरमा तपाईँको क्यान्सरसँग लड्ने प्रतिक्रियाको क्षमता बढाइदिने हो।
अँ
दोस्रो कुरा के छ, अमला। अमला तपाईँ 4-2 दाना सधैँ बिहान खाली पेटमा खानुभयो भने तपाईँको कपाल झर्दैन, आँखाको रोशनी जाँदैन र पाचन प्रक्रिया ग्यास्ट्रिक हुनै दिँदैन।
हजुर हजुर।
यस्तो राम्रो चिज हो, तर हामीहरू जाने बुझेर पनि खाएको छैन।
हाम्रो घर आँगनमै औषधि प्रशस्त छ, फेरि औषधि छ।
कसो फ्रीको, त्यसमा 1 पैसा। र भिटामिन सी, भिटामिन सी प्रशस्त मात्रामा पाउने एउटा स्रोत हो अमला।
हजुर।
भिटामिन सी जुन चाहियो भने सबभन्दा ज्यादा भिटामिन सी को स्रोतै हो अमला र कागती। हामी बिहान बिहान खाली पेटमा कागती पानी सेवन गरौँ। यही कुराहरू पनि हामी गएर 10 क्लास र 9 क्लासको विद्यार्थीलाई गएर हरेक साल हामी गएर पढाएको छौँ। अहिले पनि यो साल पनि हामी जाने भयो। अब एक्जामको कारणले हामी चैत वैशाखभित्र हामी अब एक्जाम सकेपछि जाने हो।
स्कुलमा जानुहुन्छ। यसलाई स्कुलमा प्लस अझ यो वडाहरूमा अझै यो वृद्धहरू जति छन् नि यो रोगबाट पीडितहरू छ, यसलाई सूचना गरेर त्यो वडामा नै यो कार्यक्रम राख्दा कस्तो हुन्छ सर?
वाडामा हामी त जान्छौँ। वाडामा के छ भने जस्तो एउटा हामीहरूको स्वस्थ जीवन भनेर कार्यक्रम हो, यो सालको पनि छ, 1-2 लाख रुपियाँ भयो। अब यो अब हामी कार्यपालिकाबाट सोधेर यो स्वस्थ जीवन बिताउनको कार्यक्रम छ। तर अब यस्तो हुन्छ कि हामी 10 वार्डमा जान अलिकता मुस्किल छ र अब हामी त्यहाँ सोधेर जुन वार्ड पाइक पर्छ त्यो वार्डमा गएर सब वार्डको मान्छेलाई भेला गरेर हामी स्वस्थ जीवन कार्यक्रम आयुर्वेदको छ त्यो हामी गराउँछौँ।
हजुर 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 हजुर। अब
योभन्दा पहिला पनि नागरिक आरोग्य कार्यक्रम हामी 2-4वटा वार्डमा गएर गराएको छौँ। नागरिक आरोग्य भन्नाले त्यही हो, स्वस्थ नागरिकलाई आरोग्य कसरी बनाउने, रोग कसरी नलाग्न दिने, त्यसको छेकबार कसरी, त्यही मेन उपदेश आयुर्वेदको त्यही हो र त्यसैमा हामीहरू लागि परेका छौँ।
रोग लाग्नुभन्दा रोग लाग्न नदिने नै ठुलो कुरो हो नि त।
दोस्रो कुरा के छ, यो स्नेहन स्वेदन पनि यसको लागि एकदम राम्रो।
यो भनेको चाहिँ के सर?
यो स्नेहन स्वेदन त्यो फिजियोथेरापीको अन्तर्गत पञ्चकर्म अन्तर्गत हाम्रो यहाँ एउटा कोठामा छ।
हजुर।
त्यहाँ हामी के गर्ने हो भने जसको जे अब हात दुख्छ भने त्यहाँ मजाले त्यहाँ तपाईँको तातो मन तातो तेल गरेर मजाले लगाइदिने हो, मालिस गरेर त्यसमा स्नेहन भाप लगाइदिने हामीसँग छ।
यो मालिस गर्नुपर्छ। यो सेवा पनि हामीसँग छ। ए हजुर।
र त्यो गरे बापत तपाईँले 1 दिन 2 दिनमा लाग्छ मेरो हात पुरै ठिक, जादु जस्तो, निःशुल्क हो, निःशुल्क।
यो पनि निःशुल्क नै हो नि सर? निःशुल्क। अब यो कुराहरू यस्ता जुन कुराहरू छन् रतुवामाइ सबै ठाउँमा सबै बिरामीहरूले यो फलो गर्नलाई चाहिँ अब सरहरू।
फलो गरिदिनु। हजुरहरूको माध्यमबाट पनि आइदिनु भयो भने हामीहरूलाई धेरै खुसी लाग्छ। र
अनि सर यो अहिले हामी यो हाम्रो यो नगरवासीहरू हामीले जति छौँ नि यहाँ रतुवामाईमा, यो बिरामीहरूको चाहिँ सरले कस्तो खालका बिरामीहरूको बढी चाप देख्नुभयो, आएको देख्नुभयो?
हजुर, यहाँ अब चाप अहिले बात गठियाको ज्यादा चाप छ।
हजुर।
अहिले दुख्ने जसलाई पनि हात दुख्ने, खुट्टा दुख्ने, यसको चाप ज्यादा छ।
हात खुट्टा दुख्ने। हजुर।
दोस्रो ग्यास्ट्रिक, प्राय हरेक घरमा ग्यास्ट्रिक छ। अब खानपिनको समय नमिलेर हो, खानपिनको अब ज्ञान मतलब ज्यादा मतलब अब चिल्लो चाप्लो खाएर हो, समयमा नखाएर हो। र अब यो ग्यास्ट्रिकको त कहिले टुटेको छैन। यहाँ ग्यास्ट्रिकको धेरै आउँछ।
अनि उनीहरूको के यो उपचारले उनीहरूलाई निको भयो?
धेरै। तर अब के छ भने निको भइसकेको छ, तर बिच बिचमा पनि ग्यास्ट्रिक त के छ भने कसैले भन्छ अब 10 3 महिना खानु अब कहिले हुँदैन, त्यो छैन।
रेगुलर रेगुलर खाँदैन बिरामीले।
तपाईँको बिच बिचमा हुन्छ, रेगुलर अब 2 महिना खायो छोड्छ, फेरि 4 महिनापछि आउँछ, सर मलाई त्यो दबाई खाएर ठिक भएको थियो, मलाई त्यही दबाई। अहिले त यस्तो कन्सेप्ट भइसकेको छ, दबाईको नाम सुधा पनि याद पारेर नै आउँछ, मलाई त्यही दबाई चाहिन्छ। त हामीहरू दिन्छौँ त्यसलाई, ठिक छ तपाईँले त्यही दबाई राम्रो गर्यो भने मजाले तपाईँ खानु न, यो पनि ग्यास्ट्रिकैको हो। नै सर मलाई यसैले फाइदा गर्यो लिएर खाएको हो। अविपत्तिकर चूर्ण र त्रिफला चूर्ण दुईटा दबाई यहाँ घट्यो भने फेरि जनतासँग हामी कुटाइ खान परिहाल्छ, किनभने त्यो दबाई हामी कहाँ धेरै माग छ।
अलि धेरै माग छ,